सोभियु निर्वाचन 5 दिन सार्ने विद्यार्थी संगठनबीच सहमति, त्रिवीसँग छलफल गरेर निर्णय गरिने। स्थानीय तह पुनर्संरचनामा देखिएको विवाद अध्ययनका लागि गठित सरकारी कार्यदलले आज आफ्नो प्रतिवेदन बुझाउँदै। जुम्लामा मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 1 जना घाइते। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व समाधानका लागि अमेरिकाले कुनै भूमिका नखेल्ने राष्ट्रपति ट्रम्पको घोषणा, शान्ति सम्झौताका लागि सहयोग गर्ने। र चौथो रम्पम उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि मोरङ र रूपन्देही 11 बीच प्रतिस्पर्धा सुरु। बुढा सुब्बा गोल्ड कपको 19औं संस्करण आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन 5 दिन सार्न प्रमुख विद्यार्थी संगठन सहमत भएका छन्। प्रमुख 3 विद्यार्थी संगठन र आन्दोलनरत नेत्रविक्रम चन्द निकट अखिल क्रान्तिकारी बीच आज बिहान भएको छलफलमा निर्वाचनको मिति 5 दिन सार्न त्रिभुवन विश्वविद्यालयलाई प्रस्ताव गर्ने सहमति बनेको छ। पार्टीमा अधिवेशनका कारण फागुन 14 गतेका लागि तोकिएको सोबियु निर्वाचनमा सहभागी हुन समस्या भएकाले मिति सार्न माग गर्दै नेत्रविक्रम चन्द निकट विद्यार्थी संगठनले मुलुकका क्याम्पसमा तालाबन्दी गरेको थियो। मुख्य 3 विद्यार्थी संगठन र आन्दोलनरत पक्षबीच भएको सहमतिका विषयमा अहिले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग छलफल भइरहेको छ। किर्तिपुर स्थित त्रिवीमा जारी बैठकले सोबियु निर्वाचनको मितिबारे औपचारिक निर्णय गर्ने माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नेउपानेले जानकारी दिनुभयो। शान्ति रूपमा चुनावको ग्यारेन्टी गर्ने शर्तमा सोबियु निर्वाचनको मिति सार्ने विषयमा सैद्धान्तिक सहमति गरिएको उहाँको भनाइ थियो।
जुम्लामा आज बिहान मिनी ट्रक पल्टदा 3 जनाको मृत्यु भएको छ, अर्का एक घाइते छन्। नागमाबाट सिन्जा गोठीजुला जाँदै गरेको ना चख 52 92 72 नम्बरको मालवाहक ट्रक सिन्जा बड्की 2 देयार गाउँमा पल्टिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलमा तीर्थराम चौधरीको चालक अनुमति पत्र फेला परे पनि अन्यको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। नाराकोट प्रहरी चौकीबाट प्रहरी घटनास्थल पठाइएको प्रहरी नायब उपरीक्षक गुरु विष्णु काफ्लेले जानकारी दिनुभयो।
स्थानीय तह पुनर्संरचना गर्दा 2 नम्बर प्रदेशमा देखिएको विवादबारे अध्ययन गर्न गठित कार्यदलले सरकारलाई आज प्रतिवेदन बुझाउँदैछ। संघीय मामिला तथा स्थानीय बीमा सम्बन्धी हितराज पाण्डे संयोजकत्वको अध्ययन टोलीले 2 नम्बर प्रदेशका 8 जिल्लाका सांसदसँग लिएको सुझाव प्रतिवेदन आज अपराह्न सरकारलाई बुझाउन लागेको हो। सुझाव सङ्कलनका क्रममा बोल्ने 2 नम्बर प्रदेश अन्तर्गतका सांसदले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराइएको तथा जनसङ्ख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। मधेसी मोर्चाले समेत स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सङ्घीयता विरोधी भएको भन्दै अहिलेकै अवस्थामा सो प्रतिवेदन स्वीकार्न नसकिने बताएको छ। यसअघि मन्त्री पाण्डेसँग हिजो भएको छलफलमा मोर्चाका नेताहरूले स्थानीय तहको सीमाङ्कन प्रतिवेदन नमान्ने बताएका थिए। 2 नम्बर प्रदेशमा विवाद कायम भएपछि प्रतिवेदन अध्ययन कार्यदलले तराईमा असन्तुष्टि कायम रहेको भन्दै हेरफेर गर्नुपर्ने निष्कर्ष निकालेको छ।
प्रमुख दलहरूबीच जेठभित्रै चुनाव गराउने तयारी भइरहेका बेला निर्वाचन आयोगले आज पूर्णता पाएको छ। संवैधानिक परिषदले सिफारिस गरेका 3 जना आयुक्तहरूले आज पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले पूर्णता पाएको हो। राष्ट्रपति भवन शीतल निवासमा बिहान 11 बजे विशेष कार्यक्रमका बीच आयुक्तमा नियुक्त भएका ईश्वरी प्रसाद पौडेल, नरेन्द्र हमाल र सुधीर कुमार शाहले पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँहरूले आजै पदभार सम्हाल्नु भएको छ। दलीय भागबण्डाका आधारमा संवैधानिक परिषदले माघ 14 गते उहाँहरूको नाम आयुक्तमा सिफारिस गरेको थियो। पौडेल कङ्ग्रेस, दाहाल एमाले र शाह नेकपा माओवादी केन्द्रको सिफारिसमा आयुक्त नियुक्त हुनुभएको हो। संसदीय सुनवाई समितिले तिनैजनालाई निर्वाचन आयुक्तमा गत मंगलबार सर्वसम्मत अनुमोदन गरेको थियो। आयोगमा यसअघि प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा मात्र कार्यरत हुनुहुन्थ्यो। आयोगमा प्रमुख निर्वाचन आयुक्तसहित 5 जना पदाधिकारी रहने संवैधानिक व्यवस्था छ।
एमाले पोलिट ब्युरो बैठकमा अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदनमाथिको छलफल जारी छ। धुम्माराई स्थित पार्टी कार्यालयमा जारी बैठकमा अध्यक्षको प्रतिवेदनमाथि छलफल भइरहेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि हिजोको बैठकमा अध्यक्ष ओलीको पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउँदै चुनावले वातावरण बनाउन मधेसी दलहरूलाई मनाउने अन्तिम प्रयास भइरहेको बताउनु भएको थियो। बैठकमा अध्यक्ष ओलीले चुनावी वातावरण बनाउनका लागि संविधान संशोधनको विषयमा पार्टीले लचकता अपनाएर मोर्चालाई सहमत गराउन भूमिका खेल्ने बताउनु भएको थियो। अध्यक्षको राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिएपछि सचिवद्वय योगेश भट्टराई र प्रदीप गेवालीले हिजो प्रस्तुत गर्नुभएको पार्टीको मेची महाकाली अभियान र सोभियो निर्वाचन सम्बन्धी प्रतिवेदनमाथि छलफल हुने एमाले जनाएको छ। हिजो सुरु भएको दुई दिने पोलिट ब्युरो बैठक तीनवटै प्रतिवेदन पारित गर्दै आजै सकिने भट्टराईले बताउनुभयो।
बाराको परवानीपुर स्थित मुलुककै जेठो मध्यमाञ्चल क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा वैज्ञानिक नहुँदा अनुसन्धानको काम ठप्प बनेको छ। दक्ष जनशक्तिसँगै वैज्ञानिक अभावका कारण प्रयोगशालामा ताला लागेको छ। केन्द्रमा 76 जनाको दरबन्दी मध्ये 20 जना वैज्ञानिक हुनुपर्नेमा 7 जना मात्र छन्। केन्द्रका सूचना अधिकारी डाक्टर अजित झाका अनुसार अवकाश हुने, बजेट कटौती र राजनीतिक दबावमा सरुवा गर्ने गराउने प्रवृत्तिले वैज्ञानिक अभावमा अनुसन्धान ठप्प छ। पोल्ट्री र बागवानीमा वैज्ञानिक नभएर प्राविधिकबाट काम चलाउनु परेको र अनुभवकै आधारमा अन्य काम गर्नु परेको डाक्टर झाले जानकारी दिनुभयो। केन्द्रका क्षेत्रीय निर्देशक तैफुल अख्तरले वैज्ञानिक नभएर प्रयोगशाला भवनमा ताला लागेको र जाँच गर्ने औजार लगायतका रासायनिकयुक्त वस्तु बिग्रिसकेको बताउनुभयो। मकवानपुर, बारा, पर्सा र रौतहट कार्यक्षेत्र रहेको केन्द्रमा 5 वर्ष यता उपयुक्त प्रविधिको विकास, बिउ बिजनको अनुसन्धानसँगै रोगव्याधि, किरा, माटोको परीक्षण लगायतको काम हुन सकेको छैन। केन्द्रमा बागवानी, मत्स्य, धान, गहुँ, मकै, तेलहन, दलहन, कुखुरा, टर्की, राँगा, तरकारी लगायत आँप, लिची, कटहर र पोल्ट्रीसित सम्बन्धित अनुसन्धान हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य पहाडी लोकमार्ग निर्माणका क्रममा पुर्ख्यौली जमिन मासिएको भन्दै तेह्रथुम म्याङलुङका बासिन्दा विरोधमा उत्रिएका छन्। सडक आयोजनाले आफूहरूलाई सुकुम्बासी बनाएको भन्दै म्याङलुङवासी मध्य पहाडी लोकमार्ग पीडित सरोकार समिति नै गठन गरेर विरोधमा उत्रिएका हुन्। पाँच थरको चियो भन्ज्याङबाट सुरु लोकमार्ग म्याङलुङ नजिक आइपुगेपछि आसपासका बासिन्दाले लोकमार्ग अन्यन्त्रबाट तर्काएर लानुपर्ने माग गरेका हुन्। मध्य पहाडी आयोजनाले रेखाङ्कनभित्र पारेको जमिनमा लोकमार्ग विस्तार गर्दा हलिमेलादेखि म्याङलुङसम्मका करिब 200 परिवार विस्थापित हुने मध्य पहाडी लोकमार्ग पीडित सरोकार समितिका संयोजक लालबहादुर खत्रीले बताउनुभयो।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक मापक नेप्से 27 अङ्कले बढेको छ। नेप्से आज 27.5 अङ्कले बढेर 1343.85 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन र नेपाल टेलिकम अन्तर्गतका अन्य समूहको उपसूचक बाहेक अरू समूहको उपसूचक बढेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 290.27 अङ्कले बढेको छ। नेप्सेमा कुल 145 कम्पनीका 7261 कारोबारबाट 26,65,056 किता सेयर किनबेच भए, जस अन्तर्गत 65,71,91,511 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधानका लागि अमेरिकाले लिएको नीतिमा अब कुनै प्रकारको अडान नराख्ने बताउनु भएको छ। द्वन्द्व समाधानका लागि अमेरिकाले कुनै अडान नराख्ने र दुवै मुलुकबीच बृहत शान्ति सम्झौताको वातावरण निर्माणमा सहयोगी भूमिका निर्वाह गर्ने ट्रम्पले बताउनु भएको हो। ट्रम्पले दुवै मुलुकको सहमतिमा अब आउने अवधारणालाई नै आफूले समर्थन गर्ने बताउनुभयो। वासिङटनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले द्वन्द्व समाधानका लागि बृहत शान्ति सम्झौताको वातावरण तयार गर्ने दावी गर्दै द्वन्द्वरत पक्षबाटै समाधानको पहल गर्नुपर्ने बताउनु भएको छ। इजरायल र प्यालेस्टाइन बीच सन् 2014 देखि शान्ति वार्ता भएको छैन।
यमनको राजधानी सना स्थित एक अन्त्येष्टि समारोहमा हवाई आक्रमण हुँदा बालबालिकासहित आठजना महिलाको मृत्यु भएको छ। आक्रमणमा 10 जना महिला घाइते छन्। आक्रमणको जिम्मा हालसम्म कसैले लिएको छैन। हुथी विद्रोही समूहले आक्रमण गराएको अमेरिका र साउदी नेतृत्व यसलाई पुनः एकपल्ट सुन्नुहोस्। हुथी विद्रोही समूहले आक्रमण गराएको अमेरिका र साउदी नेतृत्व गठबन्धनले उल्लेख गरेका छन्। यद्यपि गठबन्धनले भने कुनै प्रतिक्रिया जनाएको छैन। सन् 2015 को मार्च यता गठबन्धनले हुथी लगायतका विद्रोही सङ्गठन विरुद्ध आक्रमण गर्दै आएका छन्। आक्रमणका क्रममा 1 लाख बढीको मृत्यु हुनुका साथै हजारौं विस्थापित छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चौथो रम्पम उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि अहिले मोरङ फुटबल क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा भइरहेको छ। गाईघाट स्थित थरवट रङ्गशालामा पहिलो हाफको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। मोरङले काठमाडौँको सङ्कटा क्लबलाई र रूपन्देहीले हिमालयन शेर्पा क्लबलाई पराजित गर्दै उपाधि भिड्न पक्का भएका हुन्। दुवै टोलीले फाइनल खेलमा स्थानीय खेलाडीलाई समावेश गरेका छन्। 8 टिम सहभागी प्रतियोगिताको उपाधि विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्। उता 19औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता आज सुरु भएको छ। उद्घाटन खेलमा काठमाडौँको सङ्कटा क्लब र भारतको दुर्गापुर कोलकाता क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल धरान स्थित एन्पा टेक्निकल सेन्टरको मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। दुवै विदेशी सहित 10 टोली सहभागी प्रतियोगितामा विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा स्पेनिस महारथी रियल मड्रिडले शानदार जित निकाल्दा इङ्ग्लिस क्लब आर्सनलले लज्जास्पद हार बेहोरेको छ। 1-0ले पछि परेको स्थिति उल्टाउँदै घरेलु टोली रियल मड्रिडले इटालियन क्लब नेपोलीलाई 3-1 गोल अन्तरमा पराजित गर्यो। खेलको 8औं मिनटमा इटालियन क्लबले लिएको अग्रतालाई 18औं मिनटमा करिम बेन्जिमाले बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा टोनी क्रुज र कासिमिरोले गोल थप्दै टोलीलाई अघिल्लो चरणको नजिक पुर्याए। अर्को खेलमा London club Arsenal Bundesliga club Bayern म्युनिकसँग 5-1 goal अन्तरमा पराजित भयो। पहिलो हाफ 1-1 बराबरीमा सकिए पनि दोस्रो हाफमा घरेलु टोली बायर्नले 4 गोल थप्यो। पहिलो लेगमा पाएको प्रभावशाली जितपछि बायर्न क्वार्टर फाइनलको नजिक पुगेको छ। आज राति स्पेनिस क्लब एटलेटिको मड्रिड र जर्मन क्लब बायर लेभरकुसन तथा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रान्सेली क्लब मोनाको बीच प्रतिस्पर्धा हुँदैछ। अवश्य साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवन लाग्या दिनुहोस्। नमस्कार।